नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले सिटिइभिटीले ठुलो मात्रामा भ्याकेन्सी खुलाएको छ। सोही भ्याकेन्सीमा कसरी घरैबाट सजिलैसँग अप्लाई गर्न सकिन्छ भन्ने कुरा यस भिडियो मार्फत जान्न गइरहेका छौँ। सर्वप्रथम त गुगलमा गएर हजुरहरूले www.ctevt.org.np हान्नुहोस्। त्यस पछाडि हजुरहरूको मोबाइलमा यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुनेछ। करियरमा टच गर्नुहोस् र टच गरिसके पछाडि पदपूर्ति सम्बन्धी जरुरी सूचना भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि हजुरहरूले खुल्ला पदपूर्ति सम्बन्धी सूचनाका लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ। त्यसमा क्लिक गरेर यो भ्याकेन्सी सम्बन्धी के के कुराहरू रहेको छ हजुरहरूले त्यसलाई चाहिँ एकचोटि राम्रोसँग हेर्नुहोस्। कुन भ्याकेन्सीमा कति शैक्षिक योग्यताहरू आवश्यक पर्नेछ अनि उमेर हद कति वर्षसम्मको हुनेछ, सम्पूर्ण कुराहरू यहाँ देखाएको छ। यसलाई एकचोटि राम्रोसँग हेर्नुहोस्। त्यस पछाडि अब हामीहरूले अनलाइन फारम भर्नका लागि भनेर भनेको छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरे पछाडि यस्तो इन्टरफेस हजुरहरूको मोबाइलमा आउनेछ। यदि तपाईँहरूले पहिला नै अनलाइन फारम भर्नुभएको छ सिटिइभिटीको भनेदेखि युजर नेम र पासवर्ड हानेर सिधै लगइन गर्नुपर्ने हुन्छ। यदि फर्स्ट टाइम हजुरहरूले यसमा लगइन गर्दै हुनुहुन्छ भने सर्वप्रथम त रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नका लागि रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरे पछाडि पहिलो नाम, बिचको नाम, थर भन्ने आउँछ। यसमा आफ्नो नामहरू लेखिदिनुहोस्। सम्पूर्ण कुराहरू राखिसके पछाडि हजुरहरूको आइडी बन्नेछ। आइडी बने पछाडि हजुरहरूले चाहिँ लगइन गरेर यो भ्याकेन्सीमा अप्लाई गर्ने ठाउँमा जान सक्नुहुनेछ। यहाँ मैले लगइन आइडी र पासवर्ड हानेर लगइन गरेछु। लगइन गरिसके पछाडि यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुने भएको छ। यहाँ मैले आज चाहिँ प्रशासनिक सहायकका लागि फर्म भर्दैछु। त्यसका लागि सर्वप्रथम म विवरणहरू हेर्दैछु। यसको विवरणहरूमा चाहिँ विज्ञापन नम्बर 58 65 82 83 भनेको छ। श्रेणी सहायक प्रथम सेवा प्रशासन भनेको छ। समूह सामान्य प्रशासन भनेको छ। खुल्लामा 10 जना, महिलामा 3 जना, आजमा 3 जना, मधेसीमा 2 जना, दलितमा 1 जना गरी कुल पद सङ्ख्या चाहिँ 19 जना रहेको छ। दोहोरो भुक्तानी गर्ने मिति पनि यहाँ देखाएको छ। आवेदन दिने अन्तिम मिति देखाएको छ। त्यस्तै गरी आवेदन शुल्क भनेर सिङ्गल दस्तुर तिरेर हजुरहरूले फर्ममा अप्लाई गर्नुहुन्छ भने 700 रुपियाँ र प्रत्येक थप समावेशी समूहका लागि 200 रुपियाँ लाग्नेछ भने डबल दस्तुर तिरेर 1400 रुपियाँ र प्रत्येक थप समावेशी समूहका लागि रु 400 रुपियाँ थप लाग्नेछ। त्यस्तै गरी यसमा चाहिँ शैक्षिक योग्यता चाहिँ +2 भनेको छ। यदि हजुरहरूले 12 पास गर्नुभएको छ भने यो विज्ञापनमा हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। त्यस्तै गरी आवश्यक उमेर पुरुषको 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ र अपाङ्गताको हकमा पनि 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। अब हामीले सबै विवरणहरू हेरिसके पछाडि तल हजुरहरूले थप विवरण भनेर पनि हेर्न सक्नुहुनेछ। यसमा आवेदन दिनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यस पछाडि हजुरहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ व्यक्तिगत विवरण भनेको छ। आफ्नो पहिलो नाम, बिचको नाम छ भने बिचको नाम र थर लेखिदिनुहोस्। आफ्नो नेपालीमा नाम लेखिदिनुहोस्, देवनागरिकमा। त्यस पछाडि आफ्नो जन्ममिति, त्यहाँ क्यालेन्डर हुन्छ, त्यसलाई चाहिँ हजुरहरूले टच गरेर क्यालेन्डरबाट आफ्नो जन्ममितिहरू चाहिँ यहाँ यसरी भर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब महिला पुरुष के हुनुहुन्छ त्यो पनि हजुरहरूले त्यहाँ लिङ्गमा चुज गरिदिनुहोस्। त्यस पछाडि बुबाको नाम भनेको छ, बुबाको नाम लेखिदिनुहोस्। बुबाको बिचको नाम छ भने बिचको नाम लेखिदिनुहोस् अनि थर लेखिदिनुहोस्। आमाको नाम लेखिदिनुहोस्, थर लेखिदिनुहोस्। हजुरबुवाको नाम, बिचको नाम र थर लेखिदिनुहोस्। यदि पति हुनुहुन्छ भने पत्नीको नाम लेखिदिनुहोस् र पत्नी हुनुहुन्छ भने पतिको नाम यहाँ यसरी इन्टर गरिदिनुहोस्। इन्टर गरिसके पछाडि नागरिकता नम्बर भनेको छ, नागरिकता नम्बरलाई पनि हजुरहरूले यहाँ केही मिस्टेक नगरिकन इन्टर गरिदिनुहोस्। अनि कहाँबाट हजुरहरूले कुन जिल्लाबाट नागरिकता लिनुभएको थियो त्यो जिल्लाको त्यहाँ नाम लेखिदिनुहोस् र नागरिकता कहिले बनाउनु भएको थियो त्यो नागरिकताको पछाडिपट्टि हुने गर्दछ, त्यो जारी मिति हजुरहरूले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। यति सबै कुरा भरिसके पछाडि अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यस पछाडि यस्तो इन्टरफेस हजुरहरूले देख्नुहुनेछ। अब सम्पर्क विवरण भनेको छ स्थायी ठेगानामा अब आफ्नो नागरिकता अनुसारको ठेगाना यहाँ लेख्नुपर्ने हुन्छ। मैले यहाँ आफ्नो नागरिकता अनुसारको ठेगाना लेखेको छु। हजुरहरूले पनि आफ्नो प्रदेश, जिल्ला कुन हो, स्थानीय तह कुन हो, गाउँपालिका हो कि नगरपालिका, वडा नम्बर, टोल जति पनि यहाँ स्टार दिएका छन् त्यसलाई चाहिँ हामीहरूले फिलअप गर्न नै पर्ने हुन्छ। त्यस्तै गरी हजुरहरू यदि आफ्नो नागरिकता अनुसारकै स्थानमा बसोबास गर्नुहुन्छ भने स्थायी ठेगाना जस्तै भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। माथिको विवरण अटोमेटिक तल आउने गर्दछ। यदि हजुर अर्कै ठाउँमा बस्नुहुन्छ भने पत्राचार गर्ने ठेगाना भनेर हाल बसिरहेको ठेगानाहरू पनि यहाँ प्रोभाइड गर्नुपर्ने हुन्छ। अब प्रदेश लेखिदिनुहोस् त्यसमा, अनि कुन जिल्लामा बस्नुहुन्छ जिल्ला लेखिदिनुहोस्, कुन स्थानीय तह त्यो लेखिदिनुहोस्, गाउँपालिका नगरपालिका के रहेको छ त्यो लेखिदिनुहोस्। त्यति लेखिसके पछाडि अब हजुरहरूको सम्पर्क जानकारी भनेको छ, मोबाइल नम्बर र एउटा मेल आइडी हाने पछाडि अगाडि बढ्नुहोस् र अगाडि बढिसके पछाडि यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुनेछ। अब शैक्षिक योग्यताको विवरण भनेको छ, त्यो प्लसको आइकनमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसके पछाडि चाहिँ हजुरहरूको चाहिँ यहाँ बोर्ड विश्वविद्यालयको नाम भनेको छ। अब यो स्टार दिएको जति भर्नुहोस् न त पर्दैन। अन्य विश्वविद्यालय बोर्डको नाम, अब हजुर कुन बोर्ड हो हजुरको त्यो बोर्डको नाम यहाँ इन्टर गरिदिनुहोस्। अब शैक्षिक उपाधि कति रहेको छ हजुरहरूको त्यो पनि यहाँ चुज गरिदिनुहोस्। संकाय के रहेको छ त्यो पनि हजुरहरूले यहाँ चुज गर्न सक्नुहुने भयो। त्यस्तै गरी अन्य शैक्षिक योग्यता रहेको छ भने त्यसमा पनि हजुरहरूले चुज गरिदिनुहोस्। मूल विषय भनेको छ, मूल विषय के रहेको छ त्यो चुज गरिदिनुहोस्। अब त्यस्तै गरी ग्रेड श्रेणी भनेको छ, अब कुन ग्रेड ल्याउनु भएको थियो त्यसलाई पनि यहाँ इन्टर गर्नुपर्ने हुन्छ साथीहरू। ग्रेड नेम भनेको छ, आफ्नो ग्रेड नेम यहाँ इन्टर गरिदिनुहोस्। अनि कति जिपिए ल्याउनु भएको थियो त्यो जिपिए पनि यहाँ इन्टर गरिदिनुहोस्। यति गरिसके पछाडि अब शैक्षिक प्रमाणपत्र भनेको छ, चुज फाइलमा जानुहोस् र शैक्षिक प्रमाणपत्र हजुरहरूले त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यतापट्टि चारित्रिक प्रमाणपत्र भनेको छ, यसमा चारित्रिक प्रमाणपत्र पनि चुज फाइलमा जानुहोस्। यसमा चाहिँ म्याक्सिमम 450 केबीको हुनुपर्नेछ भनेर भनिएको छ। चुज फाइल गर्ने बित्तिकै यसले हजुरहरूको ग्यालरीमा लैजान्छ। ग्यालरीबाट हजुरहरूले चाहिँ चुज गरेर यहाँ ल्याउनु पर्ने हुन्छ साथीहरू। त्यस्तै गरी समकक्षताको भनेको छ, आवश्यक पर्नेका लागि भयो। त्यति गरिसके पछाडि अगाडि बढ्नुहोस् भनेर भनेको छ। अब शैक्षिक प्रमाणपत्र जस्तो यहाँ आँखाको जस्तो आइकन देखाएको छ, त्यसमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ र विवरण सच्याउनुहोस् भनेको छ। त्यसमा गएर पनि केही मिस्टेक भए जस्तो लाग्छ भने त्यो विवरण सच्याउनुहोस् भन्ने आइकनमा गएर हजुरहरूले त्यो विवरणलाई सच्याउनु पर्ने हुन्छ। त्यस पछाडि अब यहाँ नियुक्ति पत्र भनेको छ, यो हाम्रो लागि होइन साथीहरू। अब फोटो भनेको छ, अब यसरी नै चुज फाइल गरेर हजुरहरूले आफ्नो फोटो चाहिँ यहाँ इन्टर गर्नुपर्ने हुन्छ। यसको म्याक्सिमम फाइल साइज भनेको 200 केबी हुनुपर्ने हुन्छ। त्यस्तै गरी अब नागरिकताको प्रमाणपत्र अगाडिको भनेको छ, यसको म्याक्सिमम फाइल साइज चाहिँ 500 केबी हुनुपर्छ भनेर भनेको छ। चुज फाइलमा गएर हजुरहरूले नागरिकताको प्रमाणपत्र अगाडिको भाग चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तलपट्टि नागरिकताको प्रमाणपत्र पछाडि भनेको छ, यसको पनि म्याक्सिमम फुल साइज चाहिँ 500 केबी हुनुपर्ने हुन्छ नागरिकताको पछाडिपट्टिको भाग। त्यस्तै गरी हस्ताक्षर भनेको छ, हस्ताक्षरमा पनि हजुरहरूले म्याक्सिमम फुल साइज भनेको 100 केबी हुनुपर्ने हुन्छ। हजुरहरूले सम्पूर्ण कुराहरू यसरी अपलोड गर्नुहोस्। त्यस्तै गरी समावेशी प्रमाणपत्र भनेको छ, यो आवश्यक पर्नेका लागि मात्रै हजुरहरूले पनि चुज फाइलमा गएर यसलाई अपलोड गर्नुपर्ने हुन्छ। अपाङ्गता प्रमाणपत्र भनेको छ, त्यस्तै गरी पिछडिएको क्षेत्र प्रमाणपत्र आवश्यक पर्नेका लागि भयो। अन्य कागजातहरू छन् भने पनि हजुरहरूले यहाँ अपलोड गर्न सक्नुहुनेछ। यदि सबै कुरा अपलोड गरिसके पछाडि अब हजुरहरू अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हजुरहरूको यस्तो इन्टरफेस हजुरहरूले यहाँ देख्न सक्नुहुने भयो। कतै केही मिस्टेक छ कि भनेर एकचोटि राम्रोसँग हेर्नु र अगाडि बढ्नुहोस् भन्ने आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ समूह चयन गर्नुहोस् भनेको ठाउँमा हजुरहरूले खुल्ला भनेर लेख्नुहोस्। त्यस पछाडि समावेशी समूह चयन गर्नुहोस् भन्ने रहेको छ। यहाँ हजुरहरूले महिला, दलित, मधेसी आदि भनेर देख्न सक्नुहुनेछ। अब हजुरहरू केमा पर्नुहुन्छ सोही कुराहरू यहाँ यसरी नै इन्टर गर्नुहोस्। इन्टर गरिसके पछाडि मैले यस दरखास्तमा खुलाएका विवरणहरू सत्य हुन् भनेर यहाँ केही कुराहरू निर्देशन दिएको छ। यसलाई हामीले चाहिँ त्यत्तिकै टच गरेर अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ।
यसरी क्लिक गरिसके पछाडि अब हजुरहरूको आवेदन विवरण यहाँ देखाएको छ। आवेदकको नाम, पद कुन रहेको छ, विज्ञापन नम्बर कति रहेको छ हैन, अनि उम्मेद्वार आइडी कति रहेको छ, परीक्षा दस्तुर कति रहेको छ। अब खुल्ला पहिलो समावेशी समूह खुल्ला भनेको छ, थप समावेशी समूह महिला भनेको छ। अब हजुरहरूले के के चुज गर्नुभयो त्यही कुराहरू यहाँ देखाउने भयो। यदि सबै कुराहरू हेरिसके पछाडि यदि हजुरहरूले केही गल्ती छ कि भनेर एकचोटि रुजु गर्न पनि सक्नुभयो होइन। होइन अब सबै कुरा मैले सही नै भरेको छु भने भुक्तानी गर्नुहोस् भन्ने आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हजुरहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। हजुरहरूले यहाँ खलतिर कनेक्ट आइपिएसबाट परीक्षा दस्तुर बुझाउनु पर्ने हुन्छ। यसरी हजुरहरूले पनि सिटिइभिटीको विज्ञापनमा घरमै बसेर सजिलैसँग आवेदन दिन सक्नुहुनेछ। र भिडियोमा हजुरहरूले केही कुरा नबुझेको भए हामीहरूलाई कमेन्टमा गएर पनि सम्पर्क गर्न सक्नुहुनेछ।